नमस्कार, कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। खबरपालिका मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम हाम्रो चासो तपाई धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरू हाम्रो चासो.com, हाम्रो चासो टिभी तथा कार्यक्रम प्रसारण भइरहेका रेडियो स्टेसनहरूको फेसबुक पेज र अनलाइनहरूबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा विशेष गरेर हामी धनकुटाकै कुरा गर्छौँ, धनकुटाको विकास र समृद्धिका कुराहरू गर्छौँ सम्बन्धित सरोकारवालाहरूसँग। आज भने हामी विशेष गरेर यो लागु औषध दुर्व्यसनीले चाहिँ धनकुटा जिल्ला अथवा त्यो यो हिसाबले धनकुटा जिल्ला कुन पोजिसनमा छ, यहाँ कस्ता कस्ता दुर्व्यसनीहरू बढी मात्रामा छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग यो विषयमा कुराकानी गर्नको लागि जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख प्रहरी उपरीक्षक श्यामसिंह चौधरी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
आजभोलि विशेष गरेर केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हामीले चाहिँ केही अभियानहरू सुरु गरेका छौँ सर। यहाँले उठाएको विषय लागु औषध, आत्महत्या, सवारी दुर्घटना र जबरजस्ती करणी लगायतका अभियानहरू चाहिँ हामीले सञ्चालन गर्ने क्रममै छौँ। यस अन्तर्गत कहिले हामी समुदायमा जान्छौँ, कहिले विद्यालयमा जान्छौँ, कहिले कलेजमा, यसरी चाहिँ विभिन्न चाहिँ समूहका सरोकारवालाहरूसँग चाहिँ यसबारे चाहिँ हामीले चाहिँ सचेतनामूलक कार्यक्रममा चाहिँ व्यस्त छौँ।
आज हामी विशेष गरेर यही लागु औषध दुर्व्यसनी सम्बन्धीले समाजमा पारेको नकारात्मक असरको विषयमा र प्रहरीले यो विषयमा गरिरहेको सचेतनाका कार्यक्रमहरूको विषयमा नै केन्द्रित रहेर कुराकानी गर्छौँ। लगभग तपाईँ आउनुभएको 4.5 महिना जति भयो होइन? यो अवधिमा तपाईँले चाहिँ आफ्नो क्षेत्रबाट सुरक्षाको हिसाबले धनकुटा जिल्लालाई चाहिँ कस्तो जिल्लाको रूपमा विश्लेषण गर्नुभयो? यहीँबाट कार्यक्रमको सुरुवात गरौँ न।
धन्यवाद सर। सर्वप्रथम त सरले मलाई यहाँको चाहिँ सबभन्दा नाम चलेको यो यसमा चाहिँ बोल्ने मौका दिनुभएकोमा त्यसमा चाहिँ यहाँ लगायत सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो यो 4.5 महिनाको बसाइको अवधिमा मैले यसलाई चाहिँ अवलोकन पनि गरेँ, विश्लेषण पनि गरेँ। यसरी हेर्दाखेरि धनकुटा जिल्ला तुलनात्मक रूपमा पहाडी जिल्ला भएको हुनाले आपराधिक हिसाबले चाहिँ सामान्य नै देखिन्छ, सामान्य नै छ, किनभने जनसङ्ख्या पनि कम छ, यसको एरिया पनि कम छ। तुलनात्मक रूपमा तराईको जिल्लाभन्दा साह्रै न्यून चाहिँ छ। तर पनि यसलाई हामीले यदि यसको चाहिँ जनसङ्ख्या र तराईका जिल्लाकै जनसङ्ख्यालाई चाहिँ रेसियोमा हेर्ने हो भने यसमा पनि केही अपराधहरू चाहिँ उल्लेखनीय रूपमा चाहिँ बढेको चाहिँ देखिन्छ। त्यो चाहिँ जनसङ्ख्याको लागि तुलना गर्दाखेरि अब त्यसमा साँच्चै भन्ने हो भने धनकुटा जिल्लामा एकदमै चाहिँ सिग्निफिकेन्टली बढेको अपराध हेर्ने हो भने तथ्याङ्कले चाहिँ आत्महत्या देखाउँछ। जस्तै अहिलेसम्म 51वटा घटना भइसकेको देखिन्छ, जुन चाहिँ गत वर्ष 47 घटना थियो, त्योभन्दा अगाडि 49 घटना थियो। यो चाहिँ वृद्धि भएको चाहिँ देखिन्छ। त्यस पछाडि लागु औषध देखिन्छ, त्यस पछाडि जबरजस्ती करणीका घटना देखिन्छ र केही सवारी दुर्घटनाका घटनाहरू पनि देखिन्छ। तुलनात्मक हेर्ने हो भने शान्ति सुरक्षाको अवस्था एकदमै चाहिँ नर्मल, स्टेबल देखिन्छ। र अलिकति चाहिँ यो लागु औषधको केही प्रभावहरू बढ्दै गएको चाहिँ देखिन्छ। त्यसैले हामीले लागु औषधमा चाहिँ बढी चाहिँ अहिले ध्यान दिइरहेका चाहिँ छौँ।
यो विशेष गरेर यो आत्महत्या चाहिँ कस्तो किसिमले चाहिँ बढिरहेको छ धनकुटा जिल्लामा चाहिँ विशेष यहाँहरूको अनुमानमा अथवा यहाँहरूको विश्लेषणमा, अनुसन्धानमा आत्महत्याले चाहिँ कसरी प्रश्रय पाइरहेको छ?
अब यसको चाहिँ गहिराइमा जाने हो भने 51वटा केसलाई मैले आइसके पछाडि म आउँदाखेरि 43वटा केस थियो, 43बाट 51 पुग्नु 4.5 महिनाको चाहिँ घटनाहरू हो। यो बिचमा मैले घटेका घटनाहरूलाई चाहिँ अलिकति गहिराइमा विश्लेषण गर्ने हो भने विभिन्न किसिमका चाहिँ मैले पाएँ, जसमा करिब करिब 3वटा केस जति चाहिँ उहाँहरूको अलिकति क्रोनिक रोग लागेका, दीर्घ रोग लागेको र त्यसको उपचार गर्नको लागि उहाँहरूको चाहिँ आर्थिक सामर्थ्यले नभ्याएको र भएको पनि बिक्री भइसकेको र अब पुनः यसलाई चाहिँ निरन्तरता दिएमा बचेको पनि चाहिँ समाप्त हुने र उनका चाहिँ आश्रितहरू चाहिँ न घरको न घाटको हुने भन्ने किसिमको चाहिँ देखिएको हुनाले उहाँहरू बाध्यात्मक रूपमा मृत्यु नै सबभन्दा उत्तम उपाय हो भन्ने किसिमको चाहिँ भएको हजुर, मृत्यु रोजेको चाहिँ देखिन्छ।
उहाँले मृत्यु रोज्नु,
बाँकी केही घटना बच्चाहरूको बालबालिका जुन चाहिँ 8 वर्षको पनि देखिन्छ, 14 वर्षको पनि देखिन्छ, उहाँहरू चाहिँ इम्पल्सिभ या आवेगात्मक चाहिँ आत्महत्या भएको चाहिँ देखिन्छ। अब त्यसमा अब कसैले मोबाइल चलाउन नदिएको, कसैले चाहिँ कुनै विषयमा चाहिँ भनौँ न साथी साथीसँग बिच विवाद भएको र त्यसलाई चाहिँ सहन नसकेको, कुनै आमा छोरीको बिच चाहिँ विवाद भएर चाहिँ सहन नसकेर चाहिँ आवेशमा आएर चाहिँ गरेको देखिन्छ। र अब बाँकी चाहिँ अधिकांश हुनसक्छ यो 90% हाराहारीमा चाहिँ हामीले हुनसक्छ होला आवेशात्मक यो 90% चाहिँ जुन अधिकतम सङ्ख्या छ यो भनेको चाहिँ कुनै न कुनै चाहिँ लागु औषध या मदिराको चाहिँ लतमा परेका र ती चाहिँ लतमा पर्दै गइसके पछाडि एकसुरा भएका र तिनीहरू चाहिँ मानसिक रोगका शिकार भएका व्यक्तिहरू आत्महत्या गरेको चाहिँ देखिन्छ।
यो तपाईँले भन्नुभयो नि 4.5 महिनाको अवधिमा नि झन्डै झन्डै 9वटा केस चाहिँ आत्महत्याको केस आयो। यसले त धनकुटा जस्तो जिल्लामा त यो त म्याक्सिमम हो नि होइन?
तुलनात्मक रूपमा सङ्ख्यालाई हेर्ने हो भने यो अधिकतम हो। अब यो अहिले यसको सङ्ख्या चाहिँ पहिलो नम्बरमा सायद हाम्रो यहाँ हेर्ने हो भने मोरङ, झापा, त्यस पछाडि सुनसरी, त्यस पछाडि इलाम र त्यस पछाडि हाम्रै चाहिँ जस्तो चाहिँ आउँछ। त्यसैले यो सङ्ख्या जनसङ्ख्या र घटना भएको सङ्ख्यालाई तुलना गर्ने हो भने हामी चाहिँ करिब चौथो नम्बरतिर चाहिँ हामी चाहिँ देखिन्छ। त्यसैले यसमा अलिकति हामीलाई चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ छ। अब यसका चाहिँ मूल कारण के हो भन्नेतिर लाग्दाखेरि अब मदिरा नै देखिन्छ धेरै, त्यस पछाडि चाहिँ लागु औषध र मदिरा नै देखिन्छ कुनै।
सबैभन्दा पहिले त लागु औषध र मदिरा नै देखिन्छ होइन? यहाँहरूको अनुसन्धानमा नि सर मैले एउटा बुझ्न चाहेँ, यो सामाजिक सञ्जाल र मोबाइल जुन एन्ड्रोइड मोबाइलहरूको अहिलेको प्रभाव छ, पछिल्लो समय इन्टरनेटको पहुँचमा अधिकांश मान्छेहरू छन् अहिले, यसले चाहिँ यो आत्महत्यालाई प्रोत्साहन कतिको दिइरहेको छ?
अब अहिले मैले यहाँको धनकुटाको चाहिँ केसलाई हेर्ने भने दुईवटा जति मैले केस देखेको छु जुन चाहिँ बच्चाले मोबाइलमा पब्जी खेल्न नपाइसके पछाडि भएको चाहिँ देखिन्छ।
हो
तर अब अहिले सानो जनसङ्ख्या 1,50,579 भएको जनसङ्ख्यामा एउटा दुईवटा रिप्रेजेन्टेटिभ घटनाहरू त्यस्तो हुनु भनेको पनि त्यसको चाहिँ अंश रेसिड्यु यहाँ छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
हो
जबकि यस्ता घटनाहरू देशको राजधानी काठमाडौँमा हेर्ने हो भने उल्लेखनीय रूपमा चाहिँ देखिन्छ।
हो।
त्यसैले यो समस्या यहाँ पनि छ र यो बढ्ने क्रममा छ भन्ने हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। किनभने एडिक्सन भनेको कुनै पनि चिजमा लत लाग्नु हो र त्यो कुनै चिजमा लत लागिसके पछाडि बारम्बार त्यही गर्न मन लाग्ने या त्यहीसँग चाहिँ उसको चाहिँ अधिकांश समय चाहिँ बिताउन मन लाग्ने भएको चाहिँ अवस्था चाहिँ हो। त्यसैले अहिले मोबाइलमा लत लाग्ने कुराहरू चाहिँ जुन चाहिँ हामीले अहिले बच्चादेखि 6-7 देखि लिएर भनौँ अहिले त 4-5 3-4 क्लास पढ्ने बच्चाहरू पनि त्यसमा चाहिँ लत लागेको चाहिँ देखिन्छ र अधिकांश 11-12 होइन ब्याचलर लेभलमा पढ्ने चाहिँ बढी चाहिँ यसमा चाहिँ देखिन्छ। अब इभन चाहिँ गृहिणीहरू पनि यसमा चाहिँ धेरै नै लत लागेको चाहिँ देखिन्छ। त्यसैले यसको इम्प्याक्ट के होला भन्ने चाहिँ अब अनुसन्धानको विषय चाहिँ छ, यसमा अझै पनि रिसर्च गर्न बाँकी छ। तर अहिले हामीले चाहिँ लागु औषधको कारणले होइन, लागु औषधको कारणले या मदिरा सेवनको कारणले चाहिँ आत्महत्या वृद्धि भइरहेको भन्ने कुरा चाहिँ हाम्रो आंशिक रिसर्च भनौँ न, आंशिक शोधले पनि देखाउन थालिसकेको छ। त्यसले गर्दाखेरि हामीले यसलाई रोक्नको लागि, आत्महत्या जस्तो अपराधलाई रोक्नको लागि त्यसको मूल कारण चाहिँ लागु औषध रहेछ, मदिरा नै रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ हाम्रो निष्कर्ष निस्केको हुनाले यसलाई चाहिँ रोक्न सक्यो भने यो चाहिँ आफै रोकिन्छ भन्ने कुरा चाहिँ छ।
त्यसो भए अब रोक्नको लागि जिल्ला प्रहरी कार्यालयले जुन धनकुटामा जसरी लागु औषध दुर्व्यसनी बढिरहेको छ भन्नुभयो, यो आत्महत्याको केसहरू पनि बढिरहेको छ, मदिरा सेवनहरूले गर्दाखेरि पनि अलिकति यस्ता बाटोहरू रोजिरहेका छन् भन्ने कुरा भनिराख्दाखेरि जिल्ला प्रहरी कार्यालय धनकुटाले चाहिँ यो विषयमा सचेतनाका कार्यक्रमहरूलाई चाहिँ कसरी अगाडि बढाएको छ?
यसमा हामीले यसको चाहिँ मुख्य उद्देश्य, हाम्रो मुख्य उद्देश्य भने के भने म हजुरलाई अलिकति पृष्ठभूमिमा लान चाहन्छु। लागु औषधको समस्या आइसके पछाडि हाम्रो समाजमा केही अपराधहरू देखिन थाल्छन्। उदाहरणको लागि चोरी हुनसक्छ होला होइन, लुटपाटका घटनाहरू हुन्छ, त्यसपछि सवारी दुर्घटनाका घटनाहरू हुन्छ, त्यस्तै रेपका केसहरू हुन्छ, त्यस्तै हत्याका केसहरू हुन्छ र अन्तमा चाहिँ आफै उसले चाहिँ सुसाइडको चाहिँ बाटो रोज्छ। भनेपछि यस्तो चेन क्राइमहरू, चोरी, लुटपाट, सवारी दुर्घटना, रेप, हत्या, होमिसाइड, त्यस पछाडि चाहिँ सुसाइडका केसहरू चाहिँ रोक्नको लागि हामीले चाहिँ लागु औषधलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने, यसलाई चाहिँ रिड्युस गर्न सक्यो भने चाहिँ यी अपराधहरू जुन चाहिँ चेन क्राइमको रूपमा या स्याडो क्राइमका रूपमा चाहिँ हामी बुझ्न सक्छौँ, यी आफसे आफ चाहिँ हराउँछन् भन्ने चाहिँ हाम्रो चाहिँ निष्कर्ष हो। त्यसैले हामीले यसलाई चाहिँ रोक्नको लागि प्रहरीको चाहिँ कानुन कार्यान्वयन तरिकाले मात्रै यो सम्भव छैन। यो किनभने मानसिक रोग पनि हो भन्ने चाहिँ अहिलेको रिसर्चले देखाएको हुनाले, मानसिक रोग भएको हुनाले यसलाई ट्रिटमेन्ट चाहिन्छ। त्यो ट्रिटमेन्ट चाहिनको लागि चाहिँ कुन व्यक्तिलाई कुन किसिमको ट्रिटमेन्ट चाहिन्छ भन्नको लागि त स्क्रिनिङ गर्नुपर्ने चाहिँ हुन्छ होला, पहिचान गर्नुपर्ने चाहिँ हुन्छ होला। यो पहिचान गर्न लायकको चाहिँ कुनै व्यक्तिलाई जानकारी गराउन सक्यो भने, सबै सरोकारवालाहरूलाई यो जानकारी भयो भने अनि सबको निगरानी यसमा चाहिँ पर्छ र आफ्नो आफ्नो लेभलमा चाहिँ इन्फर्मेसन सेयरिङ हुन्छ र कसलाई कुन किसिमको चाहिँ सुविधा सेवा चाहिएको छ या उपचार चाहिएको छ त्यसलाई चाहिँ त्यही त्यही सेवा सुविधा उपलब्ध गरायो भने हामीले आफ्ना युवाहरूलाई चाहिँ बचाउन सक्छौँ भन्ने चाहिँ हाम्रो मनसायका साथ हामीले अहिले समुदायमा पनि गरिरहेका छौँ, वडा वडामा गरिरहेका छौँ। हामीले यही धनकुटा नगरपालिकाको चाहिँ करिब 2-3 वडामा चाहिँ हामीले गरिसकेका छौँ, विद्यालयमा गरिरहेका छौँ। त्यस्तै चाहिँ हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरूसँग चाहिँ हामीले गरेका छौँ, आमा समूहहरूसँग चाहिँ हामीले कुरा यो अभियान चाहिँ चलाएका छौँ। अब आउने दिनमा यसलाई अझै तीव्रताका साथ अझै कलेजहरू खुल्ने क्रममा छ, सायद निकट भविष्यमा तुरुन्त चाहिँ कलेजहरू खुल्छ। त्यसपछि कलेज कलेजमा गएर चाहिँ हामीले यसको मकसद के हो भने प्रत्येक नागरिकलाई यसको बारेमा, लागु औषध दुर्व्यसनको बारेमा, यसका नकारात्मक इम्प्याक्टको बारेमा जानकारी गराउने र यसको लक्षण कसरी देखिन्छ, कस्तो देखिन्छ, यो लक्षण देखिएमा अनि लागु औषध दुर्व्यसनमा फसेको हुनसक्छ, लत लागेको हुनसक्छ भन्ने बुवा आमालाई, उसको पेरेन्ट्सलाई जानकारी गराउने र आम सरोकारवालालाई पनि यस्तो किसिमको चाहिँ कुनै लक्षण देख्नु भएको छ भने हामी बिच चाहिँ यसलाई चाहिँ इन्फर्मेसन सेयरिङ गरौँ, सूचना आदान प्रदान गरौँ र त्यो व्यक्तिलाई चाहिँ स्क्रिनिङ गरौँ र त्यो व्यक्तिलाई चाहिँ यदि पहिलो स्टेजमा छ भने हामीले नै काउन्सिलिङ गर्न सक्छौँ, दोस्रो स्टेजमा छ भने त्यसलाई चाहिँ हामीले चाहिँ मनोविमर्शकर्ता कहाँ लानुपर्ने चाहिँ हुनसक्छ, तेस्रो चौथो स्टेज छ भने डक्टर कहाँ र डक्टर पछाडि चाहिँ रिहेबिलिटेसन सेन्टरमा चाहिँ उसको चाहिँ भनौँ न एडभान्स ट्रिटमेन्टको लागि पठाउनु पर्ने चाहिँ हुन्छ। त्यस कारणले हामीले अहिले गर्न खोजेको चाहिँ के भने हामीले नागरिकहरूलाई यसको बारेमा जानकारी गराउने, साथसाथै नागरिकसँग हामी जोडिँदै जाने। त्यो भयो भने कुनै पनि एरियामा हामीसँग जोडिएको नागरिकहरूको एरियामा त्यस्तो किसिमको चाहिँ लतमा फँसेका दुर्व्यसनकर्ताहरू या रोगीहरू चाहिँ कोही छ भने हामी कहाँ चाहिँ त्यो खबर आउँछ र त्यसलाई चाहिँ कहाँ के गर्ने, हस्पिटलमा पठाउनु पर्ने हो कि मनोविमर्शकर्ताको सेवा प्रदान गर्नुपर्ने हो कि इनिसियल स्टेजमा छ भने हामीले नै त्यसलाई काउन्सिलिङ गर्न सक्छौँ, होइन भने हामीले रिहेबिलिटेसन सेन्टरमा पठाउनु पर्ने हो कि, यी कुराहरू चाहिँ गर्छौँ। साथसाथै हामीसँग के हुन्छ भने डेटा पनि बन्दै जान्छ होइन। वडा नम्बर 1 धनकुटा नगरपालिका वडा नम्बर 1 मा कतिजना रहेछन् त, हामीले चाहिँ हाम्रो जानकारीमा आएका कतिजना दुर्व्यसनकर्ताहरू चाहिँ रहेछन्, कुन उमेरका रहेछन्, पुरुष छन् कि महिला छन् कि होइन, कुन उमेरका छन् अनि तिनीहरूको लेभल के रहेछ। यो भइसके पछाडि हामीसँग डेटा पनि हुन्छ, त्यो डेटा अनुसार म्यान पावरको तयारी गरिन्छ, त्यो अनुसार चाहिँ हामीले कहाँ कहाँ पठाउनु पर्ने त्यो चाहिँ भनौँ न प्रब्लम थाहा भइसके पछाडि सोल्युसनका कुराहरू उपायहरू चाहिँ आउँछ भन्न खोजेको।
यो अहिले जुन अभियान सञ्चालन गरिराख्नु भएको छ नि, यो अभियानले डाटा कलेक्सन सँगसँगै मानिसका जुन लागु औषध दुर्व्यसनीमा फँसेका युवा युवतीहरूलाई काउन्सिलिङको काम पनि गरिराख्नु भएको छ, अभिभावकहरूसँग पनि जोडेर उहाँहरूसँग राखेर काउन्सिलिङको काम पनि प्रहरीले गरिरहेछ।
हजुर, यसमा अब प्रहरी एउटा कानुन कार्यान्वयन गर्ने निकाय भएको हुनाले उसले चाहिँ कानुनी कारबाहीहरूलाई अगाडि बढाउँछ। फेरि पनि प्रहरी एउटा यस्तो सङ्गठन रहेछ जो चाहिँ समाजमा रहेका हुने गरेका चाहिँ समस्यासँग दैनिकी जुझ्नुपर्ने, दैनिकी फेस गर्नुपर्ने, दैनिकी त्यसलाई चाहिँ सामना गर्नुपर्ने भएको हुनाले प्रहरी आफैमा पनि एक किसिमको चाहिँ उसले कानुनी उसका चाहिँ हक अधिकारको बारेमा जानकारी भइसके पछाडि र समाजमा के कारणले अपराध हुँदो रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि अनि त्यो एक किसिमको चाहिँ काउन्सिलिङ गर्ने, अब त्यसलाई चाहिँ मनोपरामर्श दिन सक्ने क्षमता चाहिँ राख्दो रहेछ। त्यो भनेको चाहिँ उसको अनुभव र उसको चाहिँ भनौँ न कार्य क्षेत्रमा जानकारी भएअनुसार।
क्षमताको।
तर यसको मतलब यो होइन प्रहरी चाहिँ एकदमै चाहिँ त्यो काउन्सिलिङको चाहिँ एक्सपर्टै हो भन्ने होइन। त्यो जसरी हामी कुनै पनि दुर्घटनामा चाहिँ प्राथमिक उपचारको रूपमा फर्स्ट एडको रूपमा हामी काम जुन हामीले दिन्छौँ, त्यस्तै प्रहरी पनि फर्स्ट एडको रूपमा चाहिँ हामीले दिन सक्छौँ। त्यो चाहिँ इनिसियल फेजमा छ भने त्यो व्यक्ति जो लागेको छ त्यसलाई हामीले बाउन्स ब्याक गर्न सक्छौँ। अब ऊ होइन क्रोनिक भइसकेको छ भने हामीले भ्याउँदैन, हामीले फेरि
अब धनकुटाकै कुरा गरौँ न अलिकति। धनकुटामा लागु औषध दुर्व्यसनी बडो पहाडी क्षेत्रको चाहिँ एउटा लागु औषध ओसार पसारको नि एउटा हबकै रूपमा पनि विकास हुँदैछ भनेर पनि मान्छेहरूले हल्ला गर्छन्। धरानतिर झऱ्यो भने धनकुटामा चाहिँ राम्रैसँगले चाहिँ लागु औषधहरू पाउँछ भन्ने कुराहरू पनि बाहिर सुनिन्छ। यसलाई नियन्त्रण गर्नको लागि चाहिँ प्रहरीको भूमिका चाहिँ अहिले कस्तो छ?
अब सरले राम्रो कुरा निकाल्नुभयो। मैले हजुरले भने जस्तै त्यो म 100% यसलाई चाहिँ स्वीकार्दैन। किन भन्दाखेरि धनकुटा भनेको चाहिँ पहाडी जिल्ला हो। यसको चाहिँ हजुरको दक्षिण एरियामा जाने भने सुनसरीको एरियासँग जोडिन्छ, जुन धरानसँग जोडिएको छ। अनि केही कुरा सत्य किन हो भन्दाखेरि धनकुटा जिल्ला यस्तो जिल्ला रहेछ जसले चाहिँ पहाडी जिल्लाका कनेक्टिङ जिल्लाको रूपमा चाहिँ मानिन्छ। भोजपुर, सङ्खुवासभा, तेह्रथुम, पाँचथर लगायतका चाहिँ हजुरको ताप्लेजुङसम्म जाने चाहिँ सम्पूर्ण चाहिँ प्रवेशद्वार र त्यसलाई चाहिँ ब्रिज जिल्लाको रूपमा होइन पुल जिल्लाको रूपमा मान्न सकिन्छ।
एउटा प्रवेशद्वारको रूपमा पनि छ। हो,
यसरी जहाँ चाहिँ कनेक्टिङ जिल्लाको रूपमा हुँदाखेरि मुभमेन्ट बढी हुन्छ। मुभमेन्ट बढी हुनु भइसके पछाडि त्यहाँ त्यस्ता किसिमका चाहिँ अपराध आफसे आफ चाहिँ आउँदो रहेछ र त्यसलाई हामीले कन्ट्रोल गर्ने मेकानिजमलाई डेभलप गर्न सकेन भने त्यो किसिमको चाहिँ अपराधहरू त्यहाँ मौलाउन थाल्छ। एउटा कुरा त्यो यो कनेक्टिङ जिल्ला भएको हुनाले हजुरको यहाँको चाहिँ सवारी साधनको चाहिँ मुभमेन्टको सङ्ख्यामा चाहिँ वृद्धि भएको छ। सवारी सङ्ख्याको सङ्ख्यामा मुभमेन्टमा वृद्धि हुने बित्तिकै यात्रुहरूको सङ्ख्या पनि आफसे आफ हुन्छ। अर्को कुरा सुनसरीको धरान भनेको आज मात्रै होइन, एक दशक डेढ दशक अगाडिदेखि चाहिँ लागु औषधको लागि चाहिँ एकदमै चाहिँ नाम चलेको एक कुख्यात चाहिँ ठाउँ हो, हब नै हो।
एउटा हबै छ त्यो।
त्यसैले हाम्रो दक्षिणी भाग जसलाई भेडेटार भन्छ, जहाँबाट चाहिँ हाम्रो इन्ट्री चाहिँ सुरु हुन्छ, यो धरानसँग जोडिएको हुनाले र सुनसरी फेरि उता भारत छिमेकी राष्ट्र भारतसँग जोडिएको हुनाले यो हब चाहिँ धनकुटासँग जोडिएको हुनाले त्यसको केही न केही प्रभाव हामीले जति पनि यसलाई चाहिँ रोक्न सके तापनि, रोक्ने प्रयास गरे तापनि त्यसको प्रभाव चाहिँ हामीमा चाहिँ पर्छ।
हो।
त्यसको प्रभाव अहिले कतिपय ठाउँहरूमा हामीले देख्छौँ कि यो ठाउँमा पनि यस्तो किसिमको चाहिँ हरकत देखिन्छ, गतिविधि देखिन्छ, यो ठाउँमा पनि यो किसिमको चाहिँ गतिविधि देखिन्छ भन्ने कुरा चाहिँ हाम्रो इन्फर्मेसन चाहिँ आएको छ। तर तुलनात्मक रूपमा धरानभन्दा हामी धेरै बेटर पोजिसनमा चाहिँ छौँ। हामीले के गर्न खोजेका छौँ भने जुन हामीले चाहिँ सिम्टम्सहरू देखेका छौँ, लक्षणहरू देखिरहेको छौँ, त्यो सङ्केतहरूलाई चाहिँ हामी समयमा त्यसलाई चाहिँ हामीले कोपअप गरौँ, यसलाई निराकरण गरौँ र जहाँनिर छ त्यहीँबाट चाहिँ घटाउँ र त्यसैलाई चाहिँ कन्फाइन गरेर त्यसलाई चाहिँ एलिमिनेट गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ प्रयास हो। यसलाई बढ्न नदिउँ भन्ने चाहिँ हाम्रो चाहिँ प्रयास हो।
अब नि एसपी साहब, जस्तै हामी धनकुटामा विशेष गरेर गाँजा उत्पादन क्षेत्रमा अलिक कहलिएकै क्षेत्र पनि मानिन्छ र अहिले पछिल्लो समय प्रहरीले जहाँ जहाँ यो गाँजा बोकेका बाइकहरू गाडीहरू समात्छ, जतिखेर पनि धनकुटाकै मान्छेहरू अधिकांश रूपमा पक्रिरहेको अवस्था पनि छ। गाँजा यतातिर सरकारले गाँजालाई औषधीय उसको रूपमा पनि लाने भनेर भनिरहेको छ र पछिल्लो समय धनकुटालाई यो गाँजा नियन्त्रणको लागि अथवा किसानहरूले गाँजा नरोपुन् भन्नको लागि चाहिँ प्रहरीले त्यस्तो केही विशेष योजनाहरू बनाएको छ, सचेतनाका कार्यक्रमहरू त्यस्तो केही छ, गाँजाले यस्तो असर गर्छ रोप्नु हुँदैन भन्ने कुराहरू केही गरिरहेको छ?
सरले बडा महत्त्वपूर्ण विषय चाहिँ उठाउनुभयो। यो विषय अहिले संसदमा पनि चलेको र त्यसलाई चाहिँ अध्ययनकै क्रममा, विश्लेषणकै क्रममा रहेको र त्यसले चाहिँ आफ्नो कन्क्लुजनहरू बुझाइ नसकेको अवस्था चाहिँ हो। अब धनकुटा भनेको चाहिँ यस्तो उर्वर जमिन रहेछ। हजुर त यहीँको हुनुहुन्छ होला, म त 5.5 महिनाको अनुभवमा मैले धनकुटालाई विभिन्न एङ्गलबाट हेर्दाखेरि धनकुटा पर्यटक क्षेत्रबाट पनि निकै चाहिँ यो चाहिँ अगाडि बढ्न सक्ने, विकास गर्न सक्ने देखिन्छ।
विकास गर्न सकिन्छ।
यसमा उर्वर शक्ति जुन भूगोल अनुसारको चाहिँ यसको आफ्ना आफ्ना चाहिँ उत्पादन गर्ने चाहिँ विशेषताहरू रहेछन्। जस्तै हजुरको छिन्ताङतिर जाने हो भने सुन्तला यति मिठो फल्दो रहेछ होइन, त्यस पछाडि लिची त्यत्तिकै मिठो फल्दो रहेछ। मूलघाटतिर जाने हो भने हजुरको आमहरू यति मिठो फल्दो रहेछ।
आप
यतातिर राजारानीतिर जाने हो भने किवीदेखि लिएर फल स्याउहरू फल्दो रहेछ, यतातिर चाहिँ सुन्तला फल्दो रहेछ। अझै हजुरको यतातिर चाहिँ पाखरीबासतिर जाने हो भने टी कफीहरूको चाहिँ बगान, ठुल्ठुलो बगानहरू छ। त्यहाँ राम्रा राम्रा चाहिँ हाम्रै आफ्नै ब्रान्डका चाहिँ टीहरू चाहिँ चियाहरूको उत्पादन हुन्छ। सिधुवातिर जाने हो भने यहाँबाट चाहिँ इम्पोर्ट गर्ने चाहिँ सागसब्जीहरू जुन भारतको चाहिँ बजारहरूमा चाहिँ करिब प्रत्येक दिन 200 देखि 300 गाडीहरू चाहिँ इम्पोर्ट हुन्छ, त्यो सागसब्जीदेखि आलुदेखि लिएर यी चिजहरू चाहिँ छ। तर अब हामीले अहिले यो भूगोलमा गाँजा उत्पादनको लागि पनि यो भूगोल एकदम चाहिँ उत्तम र अलिकति क्वालिटीवाला चाहिँ यहाँ उत्पादन हुने गरेको मैले पनि सुनेको छु। जसरी चाहिँ फलफुल या अन्य उब्जनीहरू उत्पादन भइरहेको छ, पक्कै पनि त्यो एरिया त्यसको लागि पनि उपयुक्त होला। अब हामीले 2033 सालमा जब चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 लागू भइसके पछाडि हामीले गाँजालाई पनि लागु औषधकै एउटा चाहिँ क्राइटेरियामा परेको हुनाले हामीले त्यसलाई चाहिँ अपराधको रूपमा चाहिँ मानेका छौँ। त्यसलाई चाहिँ निषेध गर्नुपर्छ, निषेध गरिनुपर्छ भन्ने हिसाबले चाहिँ कानुन कार्यान्वयनका उसमा चाहिँ हामी लागिरहेका चाहिँ छौँ। अब यसलाई चाहिँ यो चाहिँ अपराध हो भन्ने कुरा चाहिँ हामीले जसरी चाहिँ कलेजहरूमा जान्छौँ, जसरी चाहिँ कम्युनिटीमा चाहिँ जान्छौँ, जसरी चाहिँ विभिन्न चाहिँ वडा कार्यालयहरूमा चाहिँ अन्तर्क्रिया गर्छौँ, त्यसको चाहिँ थिममा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यो यो गर्यो भने यति सजाय हुन्छ, यो यो गर्यो भने यति सजाय हुन्छ भन्ने कुरा चाहिँ हाम्रो ऐनमा व्यवस्था भएका कानुनी सजायका चाहिँ व्यवस्थाहरू पनि उहाँले चाहिँ जानकारी गराउने गर्छौँ, ताकि उहाँले गर्नुभएको छ भने त्यसमा चाहिँ निरुत्साहित हो र त्यसको वैकल्पिक अन्य चाहिँ उत्पादनमा चाहिँ लागोस् भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। यहाँले भने जस्तै विभिन्न ठाउँमा प्रश्न पनि उठ्छ, सरकारले ऐन बनाइसक्यो तपाईँहरूले किन रोक्नुहुन्छ भन्ने किसिमका प्रश्नहरू पनि नआएका चाहिँ होइनन्।
हो।
मैले 3-4 ठाउँ कार्यक्रम गर्दाखेरि आएका चाहिँ हुन्। मैले उहाँलाई चाहिँ बुझाउने के कोसिस गरेँ भने ऐन भनेको चाहिँ त्यसको चाहिँ प्रक्रिया हुन्छ, सरकारले अहिले चाहिँ यसको बारेमा चाहिँ शोध गर्न, प्रतिवेदन दिन भन्नेको चाहिँ अवस्था हो। यो चाहिँ ऐनकै रूपमा या विद्यमान ऐनलाई खारेज गरेको या विद्यमान ऐनमा संशोधन गरेको अवस्था चाहिँ होइन। त्यसैले ऐन बनिसके पछाडि र सरकारले लागू भइसके पछाडि त हामी पनि त्यसको चाहिँ प्रवर्धन गर्छौँ।
भनेपछि ऐन बनो, संशोधन भएर आयो भने त्यो बेग्लै कुरा भयो, तर अहिलेको सन्दर्भमा चाहिँ प्रहरीले कडाइको साथ लागू गर्छ।
बेग्लै कुरा भयो। अहिले चाहिँ हामीले कडाइका साथ लाग्छौँ, हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले त्यसलाई चाहिँ रोक्छौँ, त्यसलाई चाहिँ नष्ट गर्ने काम गर्छौँ। हाल केही दिन अगाडि मात्रै पनि करिब 1 लाखभन्दा बढी चाहिँ हामीले चाहिँ यसको बेर्नाहरू चाहिँ नष्ट गर्ने काम गरेका छौँ। अब आगामी दिनमा पनि हामीले चाहिँ यसलाई चाहिँ निस्तेज गर्ने काम चाहिँ गर्छौँ हाम्रो
अब यस हिसाब जस्तै हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब कसले के गर्यो भने चाहिँ लागु औषध नियन्त्रणमा चाहिँ अलिकति सहजता होला,
यसमा त हामीले दुई तीन किसिमले चाहिँ हेर्नुपर्छ हजुर। एउटा चाहिँ यो एउटा सामाजिक विकृति हो भन्ने बुझ्नुपर्छ या सामाजिक समस्या हो भन्ने बुझ्नुपर्छ। किन भन्दाखेरि यसले हाम्रो चाहिँ समाजमा रहेका युवा युवतीहरूलाई चाहिँ यसले चाहिँ ध्वस्त पारिरहेको छ, बिगाडिरहेको छ।
बिगार्छ,
र त्यसलाई चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ लागु औषधको समस्या भनेको चाहिँ यो कानुनी अपराध मात्रै होइन, यो त मानसिक रोग पनि हो भन्ने हिसाबको चाहिँ भनाइ आइरहेको हुनाले अब हामीले दुई किसिमले जानुपर्ने हुन्छ। एउटा कानुनले हामीले अपराध भनेको हुनाले कानुनी तरिकाले पनि जानु पर्यो, मानसिक रोग हो भने मानसिक रोगको लागि उपचारको पनि व्यवस्था गर्नु पर्यो, दुई किसिमले जानुपर्ने हुन्छ।
जानु पर्यो।
साथसाथै हामीले चाहिँ अहिले के गरिरहेका छौँ भने कतिपय यस्ता परिवार छन्, कतिपय यस्ता आमा बुवाहरू छन् जसको छोराछोरी त्यो लागु औषधको लतमा फँसेको छन्, तर तिनलाई थाहा छैन यो समस्या के हो भन्ने। त्यसैले हामीले तिनलाई चाहिँ जानकारी गराउन खोजिरहेका छौँ। र यो समस्या यो समाजकै भएको हुनाले समाजमा रहेका सम्पूर्ण सरोकारवालाहरू चाहिँ यसमा चाहिँ उच्च सतर्कता साथ र प्राथमिकताका साथ लाग्यो भने यो हाम्रो चाहिँ सम्पूर्ण समाजको चाहिँ निगरानीको लेभल चाहिँ बढ्यो भने चाहिँ हामीले चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ सेग्रिगेट गरेर त्यसलाई चाहिँ कहाँ कहाँ कुन कुन आवश्यकता छ, उपचारको आवश्यकता छ कि काउन्सिलिङको आवश्यकताको छ कि रिहेबिलिटेसन सेन्टरमा चाहिँ पठाउने अवस्थाको छ कि, यो छुट्याइसके पछाडि मात्रै चाहिँ यसको समाधान हुन्छ। त्यसको लागि प्रहरी आफै पनि लागिरहेको छ। अब यसमा चाहिँ अन्य सरोकारवालाहरू जस्तै समाजमा रहेका अभिभावक समूह लाग्न सक्छ, विद्यालयमा पढाउने चाहिँ शिक्षकहरू गुरुहरू लाग्न सक्नुहुन्छ, त्यस्तै राजनैतिक दलका सम्पूर्ण चाहिँ भनौँ न समाजसेवीहरू लाग्न सक्नुहुन्छ, एनजिओ लगायतका र अन्य हजुरको चाहिँ यसमा चाहिँ भनौँ न त्यो डक्टरहरू या काउन्सिलरहरूको पनि यसमा सहभागिता भयो भने हामी सबै एकबद्ध भएर यसको विरुद्धमा लाग्यो भने यसलाई चाहिँ हामीले रोक्न सक्छौँ, यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ।
अब यसलाई चाहिँ एक्लै पक्षले या एकै पक्षले मात्रै चाहिँ म रोक्छु भन्ने हो भने अब यही हालत हुन्छ। जसरी प्रहरीले आफ्नो चाहिँ कार्यक्रम गरेको सङ्ख्यामा पनि बढी देखिन्छ, त्यो कार्यक्रममा सहभागिता भएको विद्यार्थी सङ्ख्या पनि बढी देखिन्छ, तर फेरि प्रत्येक वर्ष चाहिँ मुद्दा सङ्ख्या चाहिँ बढ्दै गएको चाहिँ देखिन्छ। त्यसैले त्यो चाहिँ कहीँ न कहीँ अपुग भएको, कहीँ न कहीँ अझै हामीले चाहिँ त्यो बल पुगेन, हाम्रो चाहिँ जोड पुगेन, हाम्रो प्रयास पुगेन भन्ने हो। त्यसैले यसलाई संयुक्त रूपमा चाहिँ हामीले लागू
भनेपछि अब यहाँको नागरिकले, यहाँको सरकारवालाहरूले सबैले एकजुट भएर यो समाज रूपान्तरणको लागि, लागु औषध दुर्व्यसनीलाई मुक्त गर्नको लागि प्रहरीलाई साथ दिनु पर्यो।
सबै एकदमै एकदमै यसमा
त्यसमा प्रहरी एकदमै प्रतिबद्ध छ त्यसमा साथ दिनको लागि।
एकदम एकदम यसमा त हामी तयार छौँ। हाम्रो चाहिँ सबै अभियान तयार छ। कुन ठाउँमा के हो, बोल्नुपर्ने हो कि स्लाइड प्रेजेन्टेसन गर्नुपर्ने हो कि ओपन इन्टरेक्सन गर्नुपर्ने हो कि कुनै पनि मोडेलमा गएर हामी गर्न सक्छौँ। त्यसमा हामी स्थानीय नागरिकहरूलाई यसबाट बच्न, हाम्रो युवा युवतीलाई बचाउनको लागि हामी एकदमै तत्पर छौँ। उहाँहरूलाई जस्तो सुकै पनि भनौँ सहयोग आवश्यक परेको खण्डमा हामी चाहिँ दिन तयार छौँ। तर अब
भनेपछि निर्ढुक्क रूपमा चाहिँ प्रहरीलाई भनौँ भने उहाँहरूले प्रहरीले चाहिँ त्यो सेवा दिन तत्पर हुनुहुन्छ, होइन?
एकदमै एकदमै हामी त तयार छौँ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा धनकुटावासीलाई र आम हाम्रा दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ जिल्ला प्रहरी कार्यालय धनकुटाको तर्फबाट?
म चाहिँ हाम्रो सबै आदरणीय नागरिक ज्यूहरूलाई म के अनुरोध गर्छु भने सुरक्षा भन्ने चिज चाहिँ प्रहरीले मात्रै सुरक्षा प्रदान गर्न सक्ने होइन। यसमा नागरिकहरूको चाहिँ व्यक्तिगत जिम्मेवारी, व्यक्तिगत दायित्वहरू पनि निर्वाह गर्नुपर्ने चाहिँ हुन्छ। त्यसकारणले विद्यमान कुनै समस्यालाई निराकरण गर्नको लागि प्रहरी एक्लैले पनि सम्भव हुँदैन, किन साधन स्रोत पनि कम हुन्छ, एरिया ठुलो हुन्छ, जनसङ्ख्या बढी हुन्छ। त्यस कारणले हामी नम्बर एक आफै सचेत हुनुपर्ने हुन्छ सुरक्षा सम्बन्धमा, र कुनै कतै केही भएको छ भने प्रहरीलाई चाहिँ त्यसलाई चाहिँ जानकारी दिने चाहिँ एउटा चाहिँ बानी चाहिँ बसाल्नुपर्ने चाहिँ हुन्छ। प्रहरी एउटा वर्दी लगाएको नागरिक हो भने नागरिक बिना वर्दीका चाहिँ प्रहरी हुन्। यस कारणले बिना वर्दीको प्रहरी र वर्दीवाला नागरिक बिचको साझेदारी जुन चाहिँ प्रभावकारी भयो भने हामीले चाहिँ सम्पूर्ण चाहिँ अपराधलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ। त्यसैले हामीले चाहिँ यो जिल्ला प्रहरी कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामी अपराधलाई रोकथाम गर्नको लागि हामी एक ठाउँमा उभिनै पर्ने हुन्छ र यसको लागि चाहिँ प्रहरीले युनिफर्म लगाएर कानुन कार्यान्वयन गर्ने काममा चाहिँ यहाँले सहयोग गर्छ भने यहाँले चाहिँ बिना वर्दीकै प्रहरी जस्तै इन्फर्मेसन दिएर हामीले चाहिँ राइट टाइममा राइट इन्फर्मेसन दिएर हामीले चाहिँ हामीसँग भएको चाहिँ रिसोर्सेसहरूलाई मोबिलाइज गर्न चाहिँ उहाँले चाहिँ गर्न सक्नुहुन्छ। त्यस कारणले प्रहरी तपाईँहरूकै लागि हो, तपाईँहरूको सुरक्षाको लागि हो। यो 24 घन्टा खट्या हुन्छ। हामीमाथि विश्वास गर्नुहोस् र हामीसँग भएका जस्तै मेरै नम्बर छ, सम्झिन पनि बडा सजिलो छ, यो 985203 अनि 4 5, 985203 अनि 4 5। यसमा चाहिँ मजाले बेझिझक यहाँले चाहिँ कल पनि गर्न सक्नुहुन्छ, टेक्स्ट पनि गर्न सक्नुहुन्छ। यसमा प्राइभेसी मेन्टेन गरिन्छ र तपाईँको चाहिँ गोप्यतालाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ एकदमै चाहिँ संरक्षण गर्नेछु। र यसरी हामी एकजुट भएर चाहिँ धनकुटालाई चाहिँ सुरक्षित पार्न सक्यो भने पक्कै पनि हामी यसलाई चाहिँ सुरक्षित पार्न सक्छौँ र यसलाई चाहिँ सुरक्षा भयो भने विकास आफसे आफ भइहाल्छ।
हस्, आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
स्वागत छ हजुरले मलाई यो मौका दिनुभयो, मैले आफ्ना केही कुराहरू चाहिँ राखेँ। अब आउने दिनमा फेरि अर्को कुनै टपिकमा फेरि हामी कुरा गर्न हुन्छ। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रममा हाम्रो चासोमा आज हामीले जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्यामसिंह चौधरीसँग आज हामीले लागु औषध दुर्व्यसनीलाई कसरी रोक्न सकिन्छ, के गरौँ भने चाहिँ धनकुटा जिल्लालाई अपराध मुक्त जिल्ला घोषणा गर्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला भइसकेको छ। कार्यक्रम उत्पादनका सम्पूर्ण सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्कार।